So welcome back to my channel. हामी चाहिँ अहिले यो हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 10 को तुवाचुङ डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ यो माथि डाँडा चाहिँ तुवाचुङ डाँडा भन्छ यसलाई चाहिँ। अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो डाँडामा चाहिँ माथि अब किराँत राईहरूको होइन, किराँत राईहरूको शालिग मूर्तिहरू बनिएको छ। अनि अब यसको बारेमा मलाई खास चाहिँ थाहा छैन, हाम्रो यता महेन्द्रलाई थाहा छ यो बारेमा चाहिँ। अनि आउँदाखेरि चाहिँ टक्क यहाँनिर यो हलेसी र अर्खौलीको बिचमा छ। अनि यो चाहिँ पार्किङ, यहाँनिर पार्किङ छ, तपाईँहरूले पार्क गर्न सक्नुहुन्छ। यहाँ अटेन भने यता तलतिर पनि व्यवस्थित रहेछ। अब यहाँबाट माथि चाहिँ यसो घुम्न जाऊँ भनेर हामी चाहिँ यहाँ बसेको, एकलट माथि जाने हो, हेर्ने हो नि है त। यता यो खुट्किलोबाट निस्किसकेपछि चाहिँ यहाँनिर चाहिँ बस्ने ठाउँ बनाइँदो रहेछ। जे होस् यत्तिको चाहिँ चाहियो नि त होइन। ओहो, लास्टै गाह्रो भयो हिँड्नु चाहिँ। यहाँ आएर तपाईँहरू रेस्ट गर्न सक्नुहुन्छ है, हिँड्न नसक्नेको लागि। हिँडेर त गइहाल्छ, अझै आधा छ बाँकी उँभो। लगभग हामी चाहिँ अहिले यो डाँडामा निस्किपुग्यौँ। यहाँ भनेको चाहिँ निस्किने बित्तिकै तपाईँको सुरुमै यो देखिन्छ, त्यसपछि फेरि यता क्रमशः यस्तो छ है। उफ, हिँड्नुले चाहिँ गाह्रो पार्ने रहेछ हौ। बानी हराएर फेरि तपाईँको। फेरि तुवाचुङको यता साइड हेर्नुहुन्छ भने के गाउँ रे महेन्द्र यो? चिचिङ्गा भन्ने चाहिँ यस्तो छ है। सत्र सत्र गर्दैछ यहाँ चाहिँ। के हो? ऊ हिँड्दैछ अझै यहीँ। कस्तो सानो खालको होला र? यस्तो दामी ग्रेट वाल अफ चाइना जस्तै बनाइदिएको छ। यहाँनिर यस्तो मूर्ति बनाएको रहेछ। यहाँनिर भवन पनि छ। आउनुहोस् है घुम्नलाई, यत्तिको पिस ठाउँ चाहिँ भेटिँदैन होइन। दामी छ नि।
तर त्यही हो, हामी चाहिँ जाँठो बाहिर बाहिर बस्ने मान्छेहरू चाहिँ खुलित भइन्छ रहेछ, खुलित भइन्छ रहेछ गलेर चाहिँ।
ओहो, सही कुरा गरेको यार। म त फिट्टै हिँड्नु सक्दिनँ नि त नि आजकल। पहिला डाँडा मात्रै थियो, अहिले चाहिँ जे होस् व्यवस्थित हानिसकेको रहेछ। यत्तिको चाहिँ गर्नु पऱ्यो नेपालमा। यत्तिको डाँडा काँडालाई होइन यसरी भ्रमण गर्ने ठाउँ बनाइदियो भने त अनि पर्यटकहरू पनि त आउँछ होइन। आएपछि त पैसा भित्रिहाल्यो नि। कि कसो महेन्द्र? यो चाहिँ अर्खौले, हाम्रो अर्खौले बजार यहाँ छ। ए होइन त, हो।
यहाँ छ अर्कोले। ल, यहाँनिर चाहिँ यो राजाहरूको, ए के अरे किराँतहरूको राजा होइन, के पो यो महेन्द्र?
दिदीबहिनी तोयामा खियामा।
ए तोयामा खियामा चाहिँ हो। यसको बारेमा यसो यहाँ लेखिएको छ है, हामीले पढ्नु सक्नुहुन्छ के के लेखिएको छ भनेर। अब अरू त के भन्नु, यस्तै छ। अब यो डाँडामा पुग्ने हो हामी। तपाईँको अहिले फेरि ठ्याक्कै यो चाहिँ गुराँस फुल्ने समयमा हो, गुराँस हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ आउनु भने यति मन शान्त हुन्छ कि होइन, मलाई चाहिँ लास्टै दामी लाग्छ। हाम्रो गाउँ चाहिँ यतातिर पर्छ यो। ओ कहाँनिर हुनुहुन्छ भने खै देखिँदैन रहेछ। यतातिर हाम्रो गाउँ हो। कसम गुराँस चाहिँ आमा है महेन्द्र। डाँडामा चाहिँ निस्क्यौँ, यति गाह्रोले निस्क्यौँ कि एकछिन न। यहाँ चाहिँ ल हट त, यहाँ चाहिँ यस्तो छ। यहाँबाटको नजरा चाहिँ भिर हो है फेरि यो चाहिँ डाँडामा। त्यो डाँडाको यतापट्टि चाहिँ यो पनि बन्ने कार्यक्रमहरू हुँदैछ। पुरानो बाटोहरू चाहिँ यहाँबाट थियो। खियामाको तान बुन्ने थान है यो चाहिँ। यहाँ अरू पनि राम्रो चिजहरू थियो, अहिले छैन रहेछ। अनि ए ऊ चाहिँ हगेर आएको है, हगेर कहाँ हगेको? यो मन्दिरको छेउसम्म हग्नुहुन्छ? हुँदैन त, किन हग्यो ऊ? हाम्रो चाहिँ यो डाँडासम्म आउने प्लान भनौँ न, अब प्लान भन्दा पनि यसो तल हलेसीतिर गइहाल्यो, अनि हलेसीबाट घुम्दै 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 यता आएको। अब ठ्याक्क यो डाँडासम्म चाहिँ आइयो, यो डाँडादेखि उता चाहिँ गइएन। त्यहाँभन्दा खासै उता तल भुइँमा झर्ने ठाउँ छ, त्यही भएर गइएन। अब यहाँदेखि हामी चाहिँ अब फेरि रिटर्न उतै फर्किँदैछौँ है। आउनुहोस् एकचोटि चाहिँ घुमेर जानुहोस् तपाईँहरू पनि। ठाउँ चाहिँ एकदम पिस छ, केही नभए पनि यहाँबाट चाहिँ यो डाँडाबाट चाहिँ भ्यूहरू चाहिँ राम्रो देखिन्छ भनौँ न। अब लाली गुराँस फुलेको समयमा टक्क आउनुभयो भने झन् दामी हुन्छ भन्दै आजलाई चाहिँ अब भिडियो पनि धेरै ब्याट्री पनि छैन खासै, अनि भिडियोलाई चाहिँ यतै अन्त्य गर्दै अब अर्कोचोटि फेरि नयाँ भिडियो लिएर तपाईँहरूलाई यस्तै रमणीय रमणीय ठाउँहरू देखाउनेछु। यसो लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनुलाई नभुलिदिनु होला है त। हस् त, अहिलेलाई यति नै।